केटी देख्ने बित्तिकै गरेर टाँसिने जाने मान्छे हेर्दा मरन च्यासे, अझ तीन चारवटा केटी एकैचोटि आँट्ने।
फटा।
जुन केटी देख्यो त्यसैलाई baby I am your first and last and
झ्याम्पोतलेको चटक पनि अति नै हुन्छ यार।
ओए, अनि धेरैजना महिलाहरूले आजकल श्रीमानलाई ब्या ब्या भनेर बोलाउँछन् कि, त्यस्तो ब्या ब्या भन्ने रहर हुनेले माइतै बस्नु नि, के खान बिहा गर्नु पर्यो? हामीलाई त डार्लिङ भन्नुपर्छ, स्विट हार्ट भन्नुपर्छ।
कुरो त सही आयो नि त हो कान्छाको यार।
गाडी बाइक किन्ने विचार छैन भाइ?
गाडी अलिक पछि पछि किन्नु पर्छ दाजु।
दाजु, ओके।
अहिले चाहिँ अलिक यो यहाँबाट घर माथि सार्नु पर्यो दाजु।
हजुर।
अनि दाईहरूलाई भनेर त्यो माथि सडक झरेको फेदमा नै बनाउनु पर्छ होला दाजु।
हजुर।
के साह्रो मस्केको एक्टिङ चाहिँ कडा हुन्छ क्या, फेरि फेरि यस्तो देख्न पाइन्छ है टिकटक। लु लु आउटै भयो त। What is this भन्दा भन्दै आउट दियो यार, कडा आयो त केटाहरूको खेल।
अब त घरका साङ्लाले पनि जिस्काउन थाले यार। भन्छन् तैँले हामीलाई किन मार्छस् भने तेरो स्वास्नी डराउने भनेकै हामीसित होइन।
झन्डै आयो केटोले। कुरो चाहिँ सही हो यार केटा, सही हो।
ए होइन, घर आउनेस् भनेको। यहाँ भैँसीले दुधै दिएन, तेरो लुङ्गी कति दिन लाएर काम चलाउने मैले। यो छोरो भनेको यो रन्ड मुर्दाले केही गर्दैन हो, खालि मोबाइलको ठ्याङ्ग्रो पाए हुन्छ यसलाई। यहाँ एक छाक भात पकाएर दिन खाने मान्छे नि भएन। यो सङ्घारे यो सङ्घारे तेरा बाउको टाउको भने त ओथारे त ओथारे भाइ माइत यो थेचिर।
गाह्रो छ हौ, गाह्रो छ केटा हौ, गाह्रो छ।
ए ए ए ए पक्नुस् त, पक्नुस् त, पक्नुस् त, म पक्नुस् त। हत्तेरिएमा टोक्न बिल्कुल, हत्तेरिएमा टोक्न बिल्कुल कुरा।
पक्नुस् त भन्दा भन्दै फुस्की त गयो केटो। सही छ ल।
सबैले फेसबुक छ, इन्स्टा छ, के को पिर भन्छन्।
भन्छन्।
आफूले न फेसबुक चलाउँछु, न इन्स्टा चलाउँछु, न वाट्सएप चलाउँछु। चलाउने भनेको यही टिकटक हो, त्यही पनि पापी सरकारले ब्यान गरिदिन लाग्यो।
अब खोलिसक्यो।
यही टिकटक बनाउनकै लागि भनेर यति महँगो मोबाइल बुढोसँग झगडा गरी गरी किन्न लगाएँ, अहिले के काम लाग्यो? किन्ने कोही छ भने भना है, मिलाएर दिन्छु। कम परेछ।
गाह्रो छ।
कता जाऊ?
टिकटक खोलिसक्यो, अब फेरि आन्टीहरूका यस्ता चटक देखिने दिन आयो ल अब। लु, यता फेरि के हो यो? यस्ता डरपोकले अनि कसरी गर्छन् यार? हाँसी गर्दै यार बुढा। तेरी यिनीहरूले चाहिँ हँसाएर मार्छन् के देश।
हे भगवान,
बिना प्लानिङको छोरो अरे।
यो दिमागै नभए बेलामा यो बिना प्लानिङ फुस्क्या बेला बनाएको छोरा त फुस्क्या चाहिँ जन्मिँदैछ क्या।
लु के हो यस्तो आँटीको कुरो, बिना प्लानिङको छोरो अरे। तेरी।
रवि लामिछानेको घन्टी हल्लाउँदा हल्लाउँदा थाकिसक्यो। केपी बाको घामले पोलेर एउटा हावा खान जाने बोयफ्रेन्ड भेट्न पनि गाह्रो भइसक्यो।
गाह्रो छ हो के?
यसपालि चाहिँ मुढामै भोट है केटा हो।
मुढामा व्यापार चाहिँ कडा छ जी।
सिँगानबाट, गुबाट, अमाजोनबाट सामान किन्थे।
किन्थे डिपेन्डेन्टमा आन्टीका कुरा अरे।
ओइ चम्कौली के गर्दै हो र? बिदा नि बिदा, मुर्दारले बिदा राख्दैन नि आज। मुर्दार स्याइन राम्री राम्री केटीलाई सिफ्ट राखिदिन्छ, हामीलाई राखिदिँदैन। हामीलाई त बल्ल बल्ल काममा राख्दैन नि, मुर्दार अप्ठ्यारो अप्ठ्यारो ठाउँमा राखिदिन्छ, गाह्रो गाह्रो ठाउँमा। त्यसलाई बाँध्ने खानलाई कस्तो छ त्यो मुर्दार?
यो के यो पीडा।
केटी भनेपछि त देख्नै हुन्न, देख्नै हुन्न। घरमा बुढी छ, छोरा छोरी छ, भाइ आमा नि त कस्तो चाहिँ हो त नि त्यो। फेरि त्यो केटीहरूले चाहिँ के भएका हुने, त्यो मुर्दारमा के छ र त्यस्तो उल्का पछि लागेका। त्यो हेरी त हाम्रो बुढा त भगवान्, आमा नि त देउता, देउता, हाम्रो बुढा त देउता, देउता।
भगवान अघि।
पूजा गरे नि हुन्छ है बिहान बेलुकै तिम्रो हाम्रा बुढा त। विदेशको ठाउँमा आएर पनि एक सरको चुरोट खाँदैनन्, एक सरको रक्सी खाँदैनन्, केटी भनेपछि हेर्न जान्दैनन्।
आन्टीहरूको
के रे? ए हो र, ए त्यसले बोयफ्रेन्ड बनाई? अँ, शङ्का त लागेको थियो मलाई, शङ्का त लागेको थियो, शङ्का लागेको थियो मलाई। अँ फोनमा झुन्डेको झुन्डै झुन्डेको झुन्डै झुन्डेको झुन्डै गर्थेँ, एकछिनसम्म हामीसँग पनि बोल्दिनँ थिएँ, मुख पुक्क फर्काउँथ्यो उतातिर।
ओके।
ए त्यसले केटा बनाएको थिएँ, शङ्का त लागेको थियो, शङ्का त लागेको थियो, शङ्का त लागेको थियो हामीलाई। ओहो, शङ्का त लागेको थियो। छोटा छोटा लुगा लाएर हिँड्ने, अनि सिगानबाट गुबाट अमाजोनबाट सामान किन्थे, राम्रो राम्रो छोटो छोटो लुगा। अँ ए जान्छे जान्छे, पहिले जान्छे, त्यसको चालामाला ठिक छैन, गयो नि जाओस्, त्यसको बुढो पनि त्यति गतिलो चाहिँ छैन अरे, गयो नि जाओस्।
अति यार एक्टिङ चाहिँ गतिलो छैन।
हामीलाई के है, हामी अर्काको कुरा किन काट्ने, नकाटौँ। ए हामी अर्काको कुरा किन काट्ने, नकाटौँ।
यत्रो कुरा गरेर लास्टमा
अर्को कुरा काट्यो, बेकारमा आफ्नै समय बर्बाद। ल ल, भोलि भेटौँ ल, ल हस् हस्, ल ल।
सही। अति गबाडीहरू छन् यार फेरि।
माइली बुहारी,
माइली
हजुर आमा,
अनि भुँडी ओर्लिन पाएको छैन त?
बुहारी कहाँ है?
भुँडी ओर्लिन पाएको छैन।
अँ,
अनि यो काँक्रो उ गर्नलाई चाहिँ के भुँडी उक्लिराख्नुपर्छ आमा खानालाई?
अनि त लाछा चाहिँ किन लागे अहिले बेला नको बेला?
अति यार।
आमा अस्तिकै दिनदेखि किनेको तिज लागेदेखि सबैले लाएर नाचिसके। मलाई यही घरको कामले फुर्सद छैन, कतिखेर बिदा दिनु हुँदैन र यो जता भए पनि घरैमा बसेर पुर्याउँ भनेर लगाएको नि।
होइन, तँलाई थाहा छैन होइन?
सही।
त अरू थोकको चाहिँ केही ध्यान दिन्छस्? सासू ससुरा कता, नन्दा आमाजु कता, कसलाई कस्तो व्यवहार गर्नुपर्ने, तिमीहरू जस्ता बुहारीले गरेर नि घर त स्वाहै पारेका छौ स्वाहा। एउटा केही रीतिरिवाज धर्म संस्कृति यसो संस्कार भन्ने थाहा छैन।
अति यो दुईजनाको चाहिँ कडा आउँछ यार।
खानै बसो खायो बसो खायो, के छ तँलाई भोक्न भकारी, सक्न सुर्ता भोक्न भकारीलाई।
राम्रो कत्रो रिस उठेको नि बुहारीको त उन्नति प्रगति त देखि नसक्ने है, देखि नसक्ने।
माइत कुम्ल्यायो लगो होइन, आउँदा त केही ल्याउँदिनस् त, जाँदा त कति कुम्ल्यायो कि तैँले? यो पनि बुवालाई भन्छ, त्यो पनि आमालाई भन्छ।
अब माइतको चाहियो अब। होइन, मेरो यत्रो 20 वर्षको उमेरमा आमाले बुवाले मलाई बिहे गरेर पाखुरी खाइराख्नु भएको छ। 20 वर्ष चाहिँ कति वर्ष भयो मैले यहाँ मलाई दलाउनु भएको, त्यो चाहिँ कहाँ गयो पौरव?
कुरा आयो।
अनि अहिले माइतको कुरा नगर्नु है आमा धेरै।
हकारा धेर बाठी नधेर मुख चलाउँछस् त बुहारी भएर मान्छे दुनियाँले कति त भनिसक्यो मुख चल्ला कि भनेर।
मुखै त हो नि हौ आमा चलाएको, अरू के चलाएको छु र मैले?
अनि तेरो के छ त खोइ?
अब सुन्नुभएको त हजुरले उता पारी घरे काकाको घरमा त बुहारीले के चलाएकी थियो अरे अस्ति डाडुले सुनिहाल्नुभयो होला।
हात चलायो भने त घर त।
ससुरालाई यत्तिकै गरेर सासूलाई यत्तिकै गरेर अनुहार ठडाइ ठडाइ मुख मुखमा लगेको भने सुनिहालिसक्यो होला हजुरले।
के त
ओहो।
तँ त्यही सिक्न आँटे कि र सुना कि मलाई कि के धम्क्या कि तैँले मलाई?
मैले सिकेको भए त त्यो गरेको भए पो भन्दा हुन्छ त। मैले धम्क्याएको होइन, मैले बिहान बेलुका खाना मैले दिएकै छ, लाउन चिसो तातो आमा के छ मैले सोधेकै छ।
सही हो।
अनि होइन, तँलाई त कति छिटो आइया खोकी, सास बडो भनौ, खोकी भनौ, ज्वरो भनौ, केही नआए पनि गिलो साह्रो गु आउँदा पनि तँलाई त कुदाउँछ त रामचन्द्र। त मलाई त दमको खोकी निस्केको आजदेखि होइन, खोइ लाने सुर्सा छैन त तिमीहरूको। खै सल्लाह गर्ने सल्लाह गर्ने मान्छे त बिरामी हुँदा नि सल्लाह हुन्छ तिमीहरूको।
अनि आमा पनि के ल्याङल्याङ गर्नुभएको, बुढी भनेको अर्धाङ्गिनी, आमा भनेको आमा हो, त्यस्तो छ नि त अहिलेको।
उपचार गर्नु पर्दैन?
आमालाई उपचार त हुन्छ कि, बुढी भनेको अर्धाङ्गिनी अरे नि त हौ आमा। के अब मैले भुँडी दुख्यो भन्दा लगिहाल्नुहुन्छ?
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आएला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउन सघाउनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड।